हाम्रो लासमाथि मात्रै शुल्क वृद्धि गर्न सम्भव छ।
हाम्रो सास रहन्जेल हामी यहाँ हुन्छौँ।
इन्जिनियरिङ अध्ययन संस्थानले गरेको शुल्क वृद्धिको विरोध स्वरूप विद्यार्थी सङ्गठनहरूले आमरण अनसन गरिरहेका छन्।
यो शुल्क निशर्त रूपमा खारेज हुनुपर्छ। जनताका छोराछोरीलाई सर्वसुलभ शिक्षा पाउने व्यवस्थाको ग्यारेन्टी गर्नुपर्छ। यो सरकारले गर्नुपर्छ, त्रिभुवन विश्वविद्यालयले गर्नुपर्छ।
आम सर्वहारा श्रमजीवी मजदुर गरी खाने आम नेपालीका छोराहरूलाई चाहिँ तिमीहरू अब इन्जिनियर पढ्न सक्दैनौ यो देशमा, तिमीहरू चाहिँ अब 11 12 जेन तेन पढ्यौ, तिमीहरू चाहिँ अब खाडी जाऊ र कमाऊ भन्ने बाहेक अरू कुनै विकल्प उहाँहरूले छोड्नु भएको छैन।
एकातिर शिक्षालाई निःशुल्क र सर्वसुलभ भन्ने, अर्कोतिर गरिब जनताका छोराछोरीहरू इन्जिनियरिङ शिक्षामा प्रवेशै गर्न नसक्ने गरिकन जसरी शुल्क वृद्धि गर्यो, यो एकदम अस्वाभाविक छ। यसको प्रपञ्च र यसको डिजाइन भनेको निजी शिक्षाका मालिकहरूसँग, शैक्षिक माफियाहरूसँग छ भन्ने हाम्रो ठहर छ।
विगतमा करिबन 3.5 लाखको हाराहारीमा अध्ययन हुने कोर्स एकाएक दोब्बरभन्दा बढी करिबन 7.5 लाख चाहिँ नि शुल्क तोकिएका कारण यो पक्कै पनि आम नेपाली जनता र विद्यार्थीको हितमा नहुने कुरा छर्लङ्ग छ।
यो हाम्रो निम्नवर्गीय जनताले जुन नेपालमा धनीदेखि गरिबसम्म जनता छन्, यसलाई नसोचिकन आइओईले जुन यो 81 लगभग 150% शुल्क बढाएको छ, त्यसको विरोधमा हामी बसेको हो।
शुल्क जुन यो वृद्धि भएको छ यसको नेगेटिभ पक्ष के भन्नुहुन्छ भने तपाईँ अहिले पनि हेर्नुहुन्छ विद्यार्थीहरू नेपालको विश्वविद्यालय क्याम्पसमा विद्यार्थीहरू छैनन्। तपाईँ अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहुन्छ भने दिन प्रतिदिन विद्यार्थीहरूको घुइँचो छ, लर्को छ, भनेको नेपाल छोड्ने विद्यार्थीहरूको सङ्ख्या बढ्दो छ। केही नेपालमा केही गरौँ, इन्जिनियर क्षेत्रमा पढेर केही विकास गरौँ, नेपालमै केही गरौँ भन्ने विद्यार्थीहरूलाई पनि यो इन्जिनियरिङ क्षेत्र जुन अहिले शुल्क वृद्धि भएको छ यसले कटअप भएको छ। तपाईँको विकट बस्तीबाट आउने विद्यार्थीहरू, पैसा नभएका विद्यार्थीहरूले मेहनत गरेर यहाँ नाउँ निकालेर तपाईँको केही पर्सेन्टमा पढ्थे भने अहिले तपाईँको 144% शुल्क वृद्धि गरेको छ। यसले किसान, गरिब, आम मजदुरका छोराछोरीहरूलाई प्रभावित गरेको छ यो शुल्कले।
10 गतेदेखि सुरु भएको आमरण अनसन यो मूल्य वृद्धि फिर्ता नलिएसम्म निरन्तर चलिरहने भन्दै हामी देख्न सक्छौँ पुल्चोक इन्जिनियरिङ क्याम्पसमा आमरण अनसनमा बसिरहेका छन् विद्यार्थीहरू। यति बेला हामीसँग नेकपा माओवादी केन्द्र निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीका उपाध्यक्ष केशव रावल हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्नेछौँ र उहाँसँग यो अनसनको विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
शिक्षा जस्तो पवित्र स्थलमा आमरण अनसन बस्नुपर्ने अवस्था कसरी सिर्जित भयो, यहाँबाट सुरु गरौँ कुराकानी।
आइओई इन्जिनियरिङ अध्ययन संस्थानले 81 शुल्क वृद्धि गर्यो, जो त्यो पनि झन्डै 150% जसोले शुल्क वृद्धि गर्यो स्नातकमा बिई र बिए आँकडामा। यसो भएपछि हामीले यो शुल्कको खारेजीको माग गरेर चरणबद्ध हिसाबले आन्दोलन गऱ्यौँ। हामीले ज्ञापन पत्र बुझायौँ, हामीले आयोगका पदाधिकारीहरूलाई अनुरोध गऱ्यौँ। त्यो कुराको उहाँहरूले व्यवस्था गर्नुभयो र यो शुल्क स्थगनसम्मको प्रक्रियामा मात्रै पुग्नुभयो। शुल्क मात्रै स्थगन गर्नु भएन, विद्यार्थीको प्रवेश परीक्षा, स्नातकको प्रवेश परीक्षा समेत उहाँहरूले स्थगन गर्नुभयो। त्यसपछि हामी प्रवेश परीक्षा विद्यार्थीको भविष्यलाई अन्यल पार्न पाइँदैन, प्रवेश परीक्षा सुचारू गर र शुल्क जसरी बढाइएको छ यो निशर्त रूपमा खारेज गर भनेर अनसनमा बस्नु पर्यो।
अब यो शुल्क बढाउने कुरा चाहिँ होइन कलेजको व्यवस्थापनले एक किसिमको अनुसन्धान गरेर यस विषयमा चाहिँ नि छलफल गरेर नै गरेको निर्णयहरू पनि होला। तपाईँहरूलाई चाहिँ किन यो अनुपयुक्त लाग्यो?
होइन, विशेष गरेर यो शिक्षा क्षेत्र भनेको शिक्षालाई भनेको सर्वसुलभ रूपमा जनताका छोराछोरीहरूले पढ्न पाउने व्यवस्था गर्नुपर्छ। सरकार पनि त्यतैतिर केन्द्रित छ भन्ने लाग्छ। जसरी सार्वजनिक शिक्षालाई अझ इन्जिनियरिङ शिक्षालाई गरिबका छोराछोरीहरू पढ्न आउने यो आयु अन्तर्गतका आङ्गिक क्याम्पसहरूमा शुल्क वृद्धि गर्नुले निजी कलेजहरूतिर विद्यार्थीलाई ट्रान्सफर गर्न खोजेको प्रष्टै देखिन्छ। निजी शिक्षाका मालिकहरूसँग, शैक्षिक माफियाहरूसँगको मिलेमतोमा यो भइरहेको छ भन्ने हाम्रो ठहर छ। अब रह्यो कुरा आङ्गिक क्याम्पसका प्रमुखहरूले जसरी शिक्षालाई के अरे हामीले चलाउन सक्दैनौँ यो फीमा भनेर भनिराख्नु भएको छ। यो कुरा त सरकारले व्यवस्था गर्छु भनेर भनेको छ। सरकारसँग माग राख्नु पर्यो, सार्वजनिक शिक्षालाई सुलभ बनाउनेतिर ध्यान दिन पर्यो, जनताका छोराछोरीहरू पढ्न सक्छन् कि सक्दैनन् भन्ने कुरालाई ध्यान दिन पर्यो र सरकार गम्भीर हुनुपर्छ र गम्भीर छ भन्ने पनि लाग्छ। हाम्रै पार्टीको नेतृत्वमा सरकार छ, प्रधानमन्त्री हाम्रै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। हामीले अनुरोध पनि गरेका छौँ र प्रधानमन्त्री कार्यालय मार्फत पनि मलाई लाग्छ अनौपचारिक हिसाबले भिसी सरलाई भनेर अथवा चाहिँ डिनलाई पनि भनेको, शिक्षा मन्त्रीले पनि डिनलाई भनेको, भिसीलाई भनेको समेत हामीले अनौपचारिक खबर सुन्ने गरेका छौँ। यो शुल्क स्थगित गर र सरकारसँग माग गर्नुपर्ने कुरा जनताका छोराछोरीलाई सुलभ रूपमा कसरी पढाउन सकिन्छ भन्नेतिर ध्यान दिनुपर्छ भनेर सरकारले भनिराख्दाखेरि पनि त्रिभुवन विश्वविद्यालयको भिसी अथवा चाहिँ आयोगको डिनले व्यवस्था गरिराख्नु भएको छ। यो भनेको जनताका छोराछोरीलाई इन्जिनियरिङ शिक्षाबाट वञ्चित गर्न खोजेको प्रष्टै देखिन आएको छ।
हेर्नुहोस् त विडम्बना, अब तपाईँहरूकै चाहिँ पार्टीको नेतृत्वमा सरकार छ, त्यो पार्टी जुन पार्टी आम नेपाली जनताका लागि भन्दै त्यत्रो वर्ष चाहिँ नि आन्दोलन गरेर आएको पार्टी होइन, स्वास्थ्य, शिक्षा, रोजगार लगायतका ग्यारेन्टी गर्छु भनेर आउँदै गरेको पार्टीको सरकार बनिरहेको बेला यसरी तपाईँहरू चाहिँ सहुलियतमा पढ्न पाउनु पर्यो या चाहिँ नि शुल्कहरू अत्याधिक नबढाइयोस् भन्ने हिसाबले आन्दोलन गरिराख्नु परेको छ। कति विडम्बना है।
होइन, यो कुरा सरकारको कुरा त सामूहिक कुरा हुने भयो। यो सरकार सञ्चालन र पार्टीको कुरा फरक कुरा हो। पार्टीले आफ्नो पार्टीको नीति अनुरूप विभिन्न कार्यक्रमहरूलाई सरकार सञ्चालनका विधिहरू तय त गर्छ नै,
तर सरकारको नीति पनि यही, पार्टीको नीति पनि यही हो नि त, आम गरिब जनताका छोराछोरीहरूले सहज रूपमा शिक्षा हासिल गर्न पाउन् भन्ने, गुणस्तरीय शिक्षा
पाउन् भन्ने नै हो। यस कारणले त हामी सरकारलाई कहीँ कतै मिस भएको कुरामाथि झकझकाइराखेका छौँ। सरकार कतै गलत बाटो पो लिइरहेको छ कि भनेर हामी झकझकाइरहेका छौँ। हामी आमरण अनसन नै बसेका छौँ। म सङ्गठनको उपाध्यक्ष पनि हुँ, हाम्रै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो शिक्षा मन्त्रीकै पार्टीको विद्यार्थीको उपमहासचिव यहीँ आमरण अनसनमा बस्नुभएको छ। हामी संयुक्त हिसाबले समाजवादी मोर्चा निकट विद्यार्थी सङ्गठनका नेताहरू नै आमरण अनसनमा बस्नु परिराखेको छ। सरकार, मलाई लाग्छ सरकारले यो समस्याको समाधान गर्न पहल गर्छ र त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित छ यो कुरा र त्रिभुवन विश्वविद्यालयले सरकारसँग परामर्श गरेर यो समस्याको समाधान गर्छ र निशर्त रूपमा शुल्क खारेज गर्छ, फिर्ता लिन्छ भन्ने कुरामाथि आज पनि हामी विश्वस्त छौँ। र विशेष गरेर विद्यार्थी आन्दोलनकै विशेषता भनेको सरकार कहीँ आफ्नो लाइनबाट बाहिर जाने अथवा चाहिँ शिक्षा क्षेत्रमा हुने कुरालाई, शिक्षा क्षेत्रको कुरालाई व्यवस्था गर्छ भने हामीले झकझक्याउनुपर्छ, हामीले खबरदारी गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी प्रष्ट छौँ र हामीले खबरदारी पनि गर्दै आइरहेका छौँ। र यो पनि सरकारलाई पनि र त्रिभुवन विश्वविद्यालयलाई पनि खबरदारी हो र शैक्षिक माफियाहरूलाई पनि यो हाम्रो झापड हो र हामी शैक्षिक माफियाहरूलाई सजिलैसँगले उठ्न दिने पक्षमा छैनौँ। शैक्षिक माफियाहरूले यो कुरा बुझ्नुपर्छ कि शिक्षा जस्तो पवित्र स्थलमाथि व्यापार गर्न बन्द गर्नुपर्छ र बन्द गर भनेर हामी यो सन्देश पनि दिन चाहन्छौँ, हामी यो चेतावनी पनि दिन चाहन्छौँ।
हेर्नुहोस् त, शिक्षामा व्यापार भइरहेको छ। अहिले कति शुल्क निर्धारण गरिएको विषयलाई अब कति शुल्क, नयाँ शुल्क निर्धारण कसरी गरिएको छ?
झन्डै 3,17,000को शुल्कलाई 7,75,000 पुर्याइएको छ। यो शुल्क निशर्त रूपमा होइन, 150% भने मैले 150%, झन्डै 150% जसो शुल्क वृद्धि गरिएको छ।
डबलभन्दा पनि बढी।
यो निजी के अरे आङ्गिक क्याम्पसका चिपहरूको कुरालाई सुन्ने हो भने उहाँहरूले लामो समयसम्म शुल्क वृद्धि गरिएन भनेर भन्नुभएको छ। किन गरिएन भने जनताका छोराछोरीहरू पढ्ने कलेजहरू हुन्। यो कलेजहरूमा पढ्नै नसक्ने गरी गरिब जनताका छोराछोरी आउनै नदिने गरिकन शुल्क वृद्धि गर्नु खोज्नु यो विडम्बनाको कुरा हो र यो स्वीकार्य हुने कुरा होइन। गरिब जनताका छोराछोरीहरूलाई त निःशुल्क शिक्षा प्रदान गर्नुपर्नेमा अझ सर्वसुलभ शिक्षाबाट पनि वञ्चित गर्न खोजिएको छ। यो कुरा किमार्थ हाम्रो सङ्गठनलाई, मोर्चा निकट विद्यार्थी सङ्गठनलाई स्वीकार्य छैन।
भनेर हामी आमरण अनसनमा बसिरहेका छौँ।
तर केशवजी, कलेज व्यवस्थापनले चाहिँ हामीले 53-54 सालदेखि शुल्कलाई बढाएका थिएनौँ, त्यस अनुरूप पनि यो उपयुक्त हो भन्ने किसिमले आफ्नो डिफेन्स गरिरहेको छ।
होइन, शिक्षालाई त हामीले निःशुल्क बनाउँदै लानुपर्छ भनेर भनेका छौँ। अहिले सर्वसुलभ भएको कुरालाई बढाउने, झन् महँगो बनाउने कुनै हालतमा स्वीकार्य हुन सक्ने कुरा होइन। उहाँहरूले के बुझ्न पर्यो भने
शुल्क नबढाए त क्याम्पसहरू नै चल्न नसक्ने अवस्था, बन्द गर्नुपर्ने अवस्थामा पुग्छन् भनिरहेछन्।
होइन, त्यो त सरकारले व्यवस्थापन गर्नुपर्छ। यो एउटा क्याम्पसको कुरा मात्रै होइन, यो आईओईको कुरा मात्रै होइन। शिक्षामाथि त हामीले भनेका छौँ कि यो निजीकरण गर्नतर्फ लाग्नु भएन, शिक्षालाई त निःशुल्क बनाउनतिर लाग्नु पर्यो। जनताका छोराछोरीहरूले निःशुल्क रूपमा शिक्षा आर्जन गर्ने व्यवस्था मिलाउनु पर्यो सरकारले। हामीले त यो भनिराखेका छौँ। अझ सर्वसुलभ भएको कुरालाई हामीले यति सालदेखि बढाएनौँ र हामीले बढाउनु पाउनुपर्छ भन्ने कुरा त उहाँहरूको कुतर्क हो। मलाई त लागिरहेको छ यो आङ्गिक क्याम्पसका सञ्चालकहरूको कुराकानी, के अरे चिपहरूको कुराकानी सुन्दाखेरि, उहाँहरूको विज्ञप्ति हेर्दाखेरि त उहाँहरू कतै शैक्षिक माफियाहरूसँगको मिलेमतमा पो हुनुहुन्छ कि भन्ने शङ्का उत्पन्न भइरहेको छ। आज हामीले क्वेसन गरिरहेका छौँ, तपाईँहरूको धारणा हेर्दाखेरि तपाईँहरू त निजी शिक्षाका मालिकहरूसँगको साँठगाँठ देखिन्छ। निजी शिक्षालाई अझ हाम्रा कलेजहरूबाट आङ्गिक क्याम्पसहरूमा जो आज विद्यार्थीहरूको चाप छ अथवा चाहिँ आकर्षण छ, यो आकर्षणलाई अब उही उही शिक्षा उति उति नै शुल्क हुने भइसकेपछि त आइओएमका आङ्गिक क्याम्पसहरूमा विद्यार्थी किन आउँछ? प्राइभेट कलेजतर्फ जान्छ। अथवा चाहिँ आइओएमका आङ्गिक क्याम्पसहरू भनेका चाहिँ धरानमा छ, पोखरामा छ, चितवनमा छ। यो सबैलाई हेर्नुभयो भनेपछि त काठमाडौँ छोडेर उही शुल्कमा काठमाडौँको निजी कलेजमा पढ्न पाउने भयो भनेपछि त मान्छे पोखरा नजान सक्छ, मान्छे चितवन नजान सक्छ, मान्छे धरान नजान सक्छ। यसकारण उहाँहरूको कुरालाई हेर्ने हो भने, उहाँहरूको तरिकालाई, उहाँहरूको विज्ञप्ति, उहाँहरूको धारणालाई हेर्ने हो भने उहाँहरूले विद्यार्थीहरूलाई निजी कलेजतिर डाइभर्ट गर्न खोजेको प्रष्टै हुन आउँछ। यसकारणले तपाईँहरू आइओएमका आङ्गिक क्याम्पसबाट विद्यार्थीहरूलाई निजी कलेजतर्फ पठाउनेतिर ध्यान केन्द्रित नगर्नुहोस् अथवा पठाउनेतिर प्रपञ्चमा नलाग्नुहोस् भन्न चाहन्छु म त। यो पढाउन नसक्ने जो अवस्था छ, यो अवस्था त सरकारसँग माग गर्नुहोस्। सरकार सर्वसुलभ शिक्षा र निःशुल्क शिक्षाको पक्षमा छ सरकार। यसकारणले सचेत हुनको निम्ति म आङ्गिक क्याम्पसका व्यवस्थापनलाई अनुरोध पनि गर्न चाहन्छु र सचेत हुन को निम्ति फेरि पनि म अनुरोध गर्न चाहन्छु।
अब क्याम्पस व्यवस्थापनले चाहिँ शुल्क बढाउने निर्णय फिर्ता नलिएमा तपाईँहरू कसरी अघि बढ्नुहुन्छ?
होइन, यो त एक सूत्रीय कुरा, हामी मर्न तयार छौँ, तर आइओएमले बढाएको शुल्क स्वीकार्य छैन भनेर नै हामी आमरण अनसनमा बस्यौँ।
हस्, धन्यवाद केशवजी, तपाईँहरूको माग चाँडै पुरा होस्, सरकारले सुनोस्।
हस्, धन्यवाद।
आमरण अनसन बस्नुको मुख्य कारण के हो भने जुन इन्जिनियरिङ अध्ययन संस्थानले यहाँका डिनले जुन चाहिँ अस्वाभाविक ढङ्गले शुल्क वृद्धि गर्नुभयो, जुन चाहिँ झन्डै 150% भन्दा बढी शुल्क वृद्धि गर्नुभयो र त्यसका विरुद्ध हो मुख्यतया। र त्यसपछि फेरि हामी आन्दोलनमा जाँदै गर्दा आन्दोलन यो आमरण अनसन हामीले पछि घोषणा गरेको, त्योभन्दा अगाडि नै हामी हप्ता 10 दिनदेखि सबै खाले शान्तिपूर्ण अरू लगायतका आन्दोलन कार्यक्रमहरू जारी नै राखेका थियौँ। यो बिचमा चाहिँ उहाँहरूले के गर्नुभयो भने फेरि एउटा विज्ञप्ति उहाँले झिकेर चाहिँ शैक्षिक कार्यक्रमहरू पनि उहाँहरूले के गर्नुभयो भने सबै खाले इन्ट्रान्सदेखि लिएर सबै शैक्षिक कार्यक्रमहरूदेखि शैक्षिक कार्यक्रमहरू स्थगित गरेपछि हामी यो आमरण अनसन गर्न बाध्य भएका हौँ।
अब शुल्क नबढाइए चाहिँ कलेजहरू सञ्चालन हुने अवस्था नै आउँदैनन्, बाध्य भएर शुल्क बढाइएको भनिरहेछ क्याम्पस व्यवस्थापनले चाहिँ। तपाईँहरू चाहिँ यी शैक्षिक माफियाहरू हुन्, यिनीहरूले चाहिँ नि भनौँ न शिक्षा जस्तो पवित्र ठाउँमा यो शुल्क बढाएर एक किसिमको निजी विद्यालयहरूलाई प्रमोट गर्ने गरी काम गरिरहेका छन् भनेर आरोप लगाइरहनु भएको छैन।
यो चाहिँ मुख्य कुरा म के भन्न चाहन्छु भने उहाँहरूले यदि यो चाहिँ संस्था सञ्चालन गर्न सक्नुहुन्न, चाहिँ उहाँहरूले सक्नुहुन्न भने उहाँले राजीनामा दिएर बाटो प्रशस्त गर्दै हुन्छ के। उहाँभन्दा योग्य मान्छे अरू मान्छे यो देशमा जति पनि छन्, यो संस्थामा पनि छन् र इन्जिनियरिङ ब्याकग्राउन्डमा धेरै पनि छन् र खुल्ला प्रतिस्पर्धाबाट यसको लिडरसिप चयन गर्ने काम हुन्छ। उहाँले चाहिँ यदि उहाँले यो संस्था चलाउन सक्नुहुन्न भने उहाँले चाहिँ बाटो प्रशस्त गरिदिन म आग्रह गर्न चाहन्छु। सामान्य एउटा मजदुरको छोरो, एउटा किसानको छोरो जो चाहिँ इन्जिनियरिङ पढ्न 3,80,000 हाराहारीमा इन्जिनियरिङ अध्ययन संस्थानमा चाहिँ आफ्नो 4 वर्ष आफ्नो फी एउटा के आफ्नो चाहिँ इन्कमको सेड्युल बनाएर चाहिँ यहाँ भर्ना हुन्छु भन्ने तरिकाले जुनलाई इन्ट्रान्स पढिरहेको विद्यार्थी एकैचोटि 7,80,000 पुर्याउँदै गर्दा उसले चाहिँ वार्षिक उसको चाहिँ खर्च कति हुन्छ, त्यो बढ्ने त्यो एउटा सामान्य विद्यार्थीको तुलनाले त अब इन्ट्रान्स उसले नदिए पनि हुन्छ। ऊ चाहिँ त सामान्य मजदुरको छोरो त अब तिमी इन्जिनियरिङ पढ्न इच्छा सक्दैनौ यो देशमा, तिमी अब खाडी जाऊ बाहेक अरू कुनै विकल्प छैन। 7,80,000 8 लाख 9 लाख तिरेर यो चाहिँ यो सरकारी क्याम्पसमा को पढ्छ अहिले? आज कुनै पनि पढ्दैन। उसले चाहिँ अलि 4-5 लाख उसले बढी तिर्यो भने ऊ बाहिर जान्छ, अस्ट्रेलिया जान्छ, अमेरिका जान्छ। आज तपाईँ हेर्नुहोस् प्राइभेट कलेजहरू किन चाहिँ विद्यार्थी छैनन् भने उहाँको फी नै 14-15 लाख छ। 14-15 लाखमा चाहिँ तपाईँको 5-7 लाख थपेपछि उसले अस्ट्रेलिया जान्छ, अमेरिका जान्छ भनेपछि यहाँ किन पढ्छ त उसले? हामीले चाहिँ यो किन चाहिँ एउटा हामीले यहाँ इन्जिनियरिङ अध्ययन संस्थानमा किन चाहिँ विद्यार्थी आउँछन् भने हाम्रो पुरानो संस्था हो, एउटा रिपुटेड संस्था हो, अर्को कुरा फी सस्तो छ र एउटा चाहिँ वर्ल्ड क्लास एजुकेसन यहाँ हामी प्राप्त गर्छौँ भनेर नै यहाँ आउने हो नि त। उहाँहरूलाई एउटा कुरा स्पष्ट म के भन्न चाहन्छु भने उहाँहरूलाई यदि यो संस्था घाटामा भयो, यो घाटा भयो, यो बहाना हो सब। उहाँले किन चाहिँ एउटा चाहिँ योभन्दा पहिला आफ्नो फाइनेन्सियल प्रस्ताव उहाँले त तपाईँ मिडियाहरूलाई कसैलाई दिनुभएको छ, तपाईँलाई घाटा भयो भन्ने कसरी थाहा भयो? जसरी हामीले आमरण अनसन गऱ्यौँ, आन्दोलन गऱ्यौँ, तपाईँहरूलाई बल्ल थाहा भएको छ। हामीलाई थाहा थिएन कि यो संस्था घाटामा चलिरहेको छ कि छैन भन्ने, राज्यलाई थाहा थिएन यो संस्था घाटामा चलिरहेको छैन। उहाँले भन्नु पर्दैन, उहाँले त अर्थ त्यो बजेट भाषण गर्नुभन्दा अगाडि बजेट चाहिँ त्यो बनाउँदाखेरि त्योभन्दा अगाडि चाहिँ सबै तपाईँहरू जस्ता पत्रकारहरूलाई, विद्यार्थी सङ्गठनलाई यो चाहिँ शैक्षिक क्षेत्रमा काम गर्नलाई यो संस्था यसरी घाटामा छ, यो कारणले घाटामा छ भनेर उहाँले चाहिँ एउटा चाहिँ गोष्ठी भेला आयोजना गरेर सरकारलाई दबाब दिनु पर्थ्यो नि। अथवा त्यो चाहिँ यो चाहिँ संस्था घाटामा थियो भने हामी नै आफ्नै सरकारका विरुद्ध हामी आन्दोलन गर्ने वातावरण बन्थ्यो। उहाँले जुन चाहिँ एउटा रेकलेस ढङ्गले, एउटा चाहिँ लापरवाही ढङ्गले चाहिँ जसरी इन्ट्रान्स पढिरहेको छ, इन्ट्रान्स पढिरहेको विद्यार्थीलाई अब चाहिँ इक्जाम पनि आयो, यिनीहरू आन्दोलन पनि गर्दैनन्, केही पनि गर्दैनन् भन्ने हिसाबले उहाँले चाहिँ एकदम चाहिँ त्यो षड्यन्त्रपूर्वक ढङ्गले चाहिँ विद्यार्थीको भविष्यमाथि जुन खेलबाड गर्नुभएको छ यो प्रति हाम्रो घोर निन्दा छ। उहाँले जुन भन्नुभएको छ यो संस्था घाटामा छ, यो कुनै होइन, यो घाटामा उहाँको बहाना हो। यदि उहाँले चाहिँ यो संस्था यथास्थितिमा चलाउन सक्नुहुन्न भने उहाँले चाहिँ बाटो प्रस्तुत गर्दै हुन्छ। त्यो
अब यो शुल्क वृद्धि गराउने निर्णयले चाहिँ एक किसिमको वर्गीय विभेदको बीजारोपण हुन्छ भन्ने तर्क पनि तपाईँहरूले राखिरहनु भएको छ। जस्तो शुल्क बढी भइसके पश्चात इन्जिनियरिङ जस्तो एउटा राम्रो रेप्युटेड क्वालिफिकेसन सामान्य नागरिकका चाहिँ छोराछोरीले पढ्न नपाउने, तर उच्च भनौँ न उच्च आम्दानी हुने र धनाढ्यले मात्रै पढ्न पाउने भन्ने खालको पनि हुन्छ।
यो त तपाईँको हिजो के थियो भने हिजो तपाईँ यहाँ चाहिँ इन्जिनियरिङ जस्तै आङ्गिक क्याम्पसहरूमा जस्तै धरानमा, पूर्वाञ्चल, पोखरा, चितवन, यहाँ चाहिँ मेनली चाहिँ टार्गेट गर्ने कुन विद्यार्थीले भन्दा एउटा चाहिँ श्रमजीवी जनताका छोराछोरीहरूले, जसको चाहिँ लोवर इन्कम मिडल क्लास नेपालीका छोराछोरीहरूले चाहिँ यसको लागि तयारी गर्थे मेनली चाहिँ। हुन त अब तपाईँले त्यो चाहिँ मध्यम वर्ग अथवा अप्पर रिच क्लासहरूले पढ्न नपाउने भन्ने त होइन, त्यो इन्ट्रान्सको मेरिट लिस्टका आधारमा नै यहाँ भर्ना हुने व्यवस्था छ। त्यस कारणले गर्दाखेरि अब एकदमै लोवर इन्कम भएकाहरूले चाहिँ कहाँ टार्गेट गर्ने त? अब उनीहरूले चाहिँ कहाँ पढ्न पाउने त? पढ्ने पाउने त उहाँहरूले ठाउँै भएन नि त। हिजो 3,30,000बाट एकैचोटि डबल 3,80,000बाट एकैचोटि डबल पुर्याउँदाखेरि तपाईँको चाहिँ उहाँहरूले चाहिँ एउटा यहाँ पढ्दाखेरि वार्षिक रूपमा मेरो चाहिँ आम्दानी, मेरो परिवारको आम्दानी यति छ होइन, उहाँले चाहिँ अनि मेरो पढाइमा खर्च यति हुन्छ, मेरो चाहिँ फीमा यति दिनुपर्छ, होस्टेलमा यति लाग्छ भनेर उहाँले जुन चाहिँ क्यालकुलेसन गरेर आफ्नो इन्ट्रान्स पढ्दै थिए, आज त्यो विद्यार्थीले त उसको चाहिँ आम्दानीको स्रोत अब त्योभन्दा डबल हुने मान्छेले मात्र पढ्न पाउने भयो नि त। त्यो पढ्न पाउने भयो। उहाँले चाहिँ नाम चाहिँ निक्लिहाल्यो भने त को हो त? एउटा लोवर इन्कम क्लासको मान्छेले त पढ्नै नपाउने भयो। यस कारण त्यो वर्गीय व्यवस्था यो त खास त निःशुल्क हुनुपर्ने हो। उहाँले चाहिँ तपाईँको विश्वका अरू विश्वविद्यालयमा हेर्नु, तपाईँले उहाँहरूले रिसर्च गर्छन्, एउटा रिसर्च इन्जिनियरिङको अरू विश्वविद्यालयमा हेर्नु, कुनै एउटा संस्थासँग एसोसिएटेड भएर उहाँले रिसर्च गर्छन्, त्योबाट आम्दानी भएर आफ्नो संस्थाहरू चलाउँछन्। उहाँले न रिसर्चको लागि उहाँले न कुनै प्रोग्राम गर्नुहुन्छ न केही छ। उहाँले अरू यो चाहिँ इन्जिनियरिङ अध्ययन संस्थानको चाहिँ अरू पनि इन्कमको जेनेरेसन गर्नु पऱ्यो नि त। उहाँले कुन थ्रुबाट जेनेरेसन गर्नु, उहाँले चाहिँ त्यो एउटा प्रोग्राम उनीहरूसँग केही छैन। अन्त के गर्ने, विद्यार्थीबाट चाहिँ पैसा लिएर पढाउने अनि राज्यलाई पनि उचित ढङ्गले चाहिँ उसलाई चाहिँ जिम्मेवारी बोध नगराउने भन्ने हिसाबले यो त उहाँको एकदमै केयरलेस, एकदमै यो चाहिँ लापरवाही बाहेक अरू केही होइन।
यो शुल्क वृद्धि हुँदै गर्दाका बेफाइदाहरू के के हुन्?
बेफाइदा हाम्रो थुप्रै छन्। एक त सबै क्षेत्रमा, शिक्षा क्षेत्रमा समग्र हेर्ने हो भने त्रुटिहरू एकदमै आइसकेको छ।
तर झन् यो इन्जिनियरिङ क्याम्पसमा पनि यस्तो भइसके भोलि हाम्रा विद्यार्थीहरू एक त कोटा धेरै छैन, सिट धेरै नभएर विदेश यतिकै पनि जान्छन्, यहाँ जति सिट छ भरेर पनि। र के छ भने आज शुल्क वृद्धि भइसकेपछि त झन् यो सिटमा नबसिकन विद्यार्थीहरू बाहिर जान्छन् कि कम मूल्यमा बाहिर पढ्न पायो भने त यहाँ बस्दैनन् नि त। अनि हामी जस्तै युवालाई विद्यार्थीलाई विदेश पलायनबाट रोक्नुपर्ने, झन् यहाँ हाम्रो राज्यले त अब यो निःशुल्क शिक्षा भनेको संविधानमा उच्च माध्यमिकसम्म गरिएको छ, तर माध्यमिक शिक्षा पनि हाम्रो माग छ। अब के छ भने निःशुल्क शिक्षा स्वास्थ्यको जिम्मा चाहिँ राज्यले लिनुपर्ने हो र अहिले त्यो नभए पनि सर्वसुलभ शुल्कमा चाहिँ हाम्रो विद्यार्थीहरू पढ्न पाउन्, यही राज्यमा बसेर बरु कलेज धेरै बनाओस्, सिट धेरै थपियोस्, शुल्क कम भयो भने हाम्रै विद्यार्थी यहीँ पढ्यो भने त यहाँको पैसा यहीँ हुन्छ र भोलि गएर हामी यति मात्रै होइन यहीँ बढायो भने त हाम्रो युवा जनशक्ति विद्यार्थीहरू बाहिर पलायन भयो भने हामी नेपाल बनाउन सक्छौँ त? सक्दैनौँ नि, होइन? अनि त्यही भएर हामी यही पढाइको वातावरण पनि बनाउने र यही सिपलाई नेपालमै एउटा रोजगारी भोलि सिपको अब मूल्याङ्कन गरेर यही नै बस्ने गरी वातावरण बनाउनु पर्ने ठाउँमा अझै मूल्य बढाएर धनीको छोराछोरी मात्रै पढ्न पाउने भन्ने गरी गरिदिएपछि त हाम्रा लक्षित वर्गहरू होइन, हाम्रो जुन यो निम्नवर्गीय जनताहरू गरिबीमा जुन छन् हाम्रा नेपालका जनताहरू, उहाँहरूको छोराछोरीहरू चाहिँ कहाँ जाने कि पढ्ने सपना नै नदेख्ने बनाउनु हुनु पर्यो।
इन्जिनियरिङ पढ्नै नपाउने, नसक्ने,
हजुर, त्यस्तै त्यो सपना नै नदेख्ने वातावरणमा अब भइसकेपछि त हामी नजानी जानी नपढ्नु पर्ने वातावरण बनाउँदा आइओईले त आज अब नपढ है भनेकै त हो नि गरिबका जनता छोराछोरीलाई।
भनेपछि अब आज तपाईँहरू विद्यार्थीको हकहितका लागि भन्दै अथवा चाहिँ नि विद्यार्थीसँग मात्रै पनि सम्बन्धित भएन यो त होइन, अभिभावकसँग सम्बन्धित भयो, उहाँहरूको पक्षमा यसरी आमरण अनसन बसिराख्नु भएको छ। यो क्रम आगामी दिनमा कसरी अघि बढ्छ?
यो आगामी त हामी जबसम्म माग पुरा हुँदैन, एक त के भयो भने यो शुल्क बढाइसकेपछि हामी मोर्चाबाट समाजवादी मोर्चा विद्यार्थी सङ्गठनहरूले क्रमबद्ध रूपमा आन्दोलन सुरु गऱ्यौँ। अब कोही चक्काजाम, कोही अब मसाल जुलुसहरू पनि भए, धेरै भए। बिचमा हामी 7 गते, यही 7 गते पत्रकार सम्मेलन गरेर 24 घन्टे अल्टिमेटम दिएका थियौँ कि हाम्रो यो जति निशर्त शुल्क चाहिँ खारेज हुनुपर्छ, बढाएको शुल्क। तर 24 घन्टामा भएन। फेरि हामी वार्तामा बसेर पनि के भयो भने बिचमा शुल्क खारेज गर्नुभन्दा पनि प्रवेश परीक्षा पनि रोकिदिनु भयो नाटकीय ढङ्गले। झन् विद्यार्थीलाई तनाव पारिदियो। यत्रो विद्यार्थीहरू चाहिँ पढिरहेको थियो, किन पढिरहेको थियो भने हामी यो शुल्कमा पढ्न, किनभने पहिलेको शुल्क त यति थियो, यति शुल्कमा पढ्न पाउँछौँ भनेर यहाँ पढ्न इन्ट्रान्सहरू अब दिने सबै पढिरहेको थिएन। तर के भयो भने बिचमै यो 15 दिन अगाडि जति बिचमै चाहिँ यति धेरै शुल्क बढाइदिइसकेपछि त आत्तिए विद्यार्थीहरू पनि त्यो सोचेको यति मूल्यमा पढ्छु भनेर, तर यति मूल्य भइदियो। झन् बिचमा के भयो भने ढिलो पनि अब विद्यार्थीको इन्ट्रान्स पनि रोकिसकेपछि त विद्यार्थीको भविष्य अझै पछाडि धकिलिने भयो नि त। हामी त्यसको लागि आन्दोलन गरिरहेका थियौँ। हामी चाहिँ बढेको मूल्य चाहिँ यो शुल्क वृद्धि चाहिँ खारेज हुनुपर्छ भनेर गरेको, झन् नाटकीय ढङ्गले चाहिँ इन्ट्रान्स पनि क्यान्सल गरिदिएको छ।
अब यो शुल्क वृद्धिलाई होइन वृद्धि गर्ने निर्णय फिर्ता लिएन भने के हुन्छ?
लिनुपर्छ। हामी आज शान्तिपूर्ण विद्यार्थी पनि अब यो तालाबन्दी अनि रोड चक्काजाम तोडफोड मात्रै गर्ने होइन कि हामी शान्ति रूपले समाधान खोज्नलाई आमरण अनसनमा बसेका हौँ। यो जबसम्म माग पुरा हुँदैन तबसम्म हामी निरन्तर बस्नेछौँ। एकतामा बल हुन्छ। हामी यो मोर्चा बनेको पनि एकदमै राम्रो भएको छ होइन। कमसेकम हामी मिलेर त यो साझा मुद्दाहरूमा हामी एक ठाउँमा बस्न पाएका छौँ, देशका यो साझा मुद्दाहरूलाई हल गर्न। र बिचमा नेवी सङ्घका साथीको पनि आज 8औं दिन भइसक्यो, उहाँ पनि हुनुहुन्छ, हाम्रो गठबन्धनमै हुनुहुन्छ। अर्को कुरा के छ भने हाम्रै पार्टी सरकारमा छन्, र हामी नै आज विद्यार्थीहरू, हामी यो माओ पार्टीको उसमा मात्रै होइन कि त्यस्तो व्यतिथिहरू विद्यार्थीहरूको लागि आयो भने हामी पछि हट्दैनौँ लडाइँ लड्न भनेर पनि छ। र यो जुन एउटा विद्यार्थीहरूको लागि हामीले बस्यौँ, गऱ्यौँ, भएन भने चाहिँ अझै हाम्रा जुन पहिलेका होइन अब यो त्यो उपायहरू अपनाउनु नपरोस्। हामी यसमै आशावादी छौँ कि आमरण अनसनमै हाम्रो माग पुरा होस्, अरू कदमहरू नचालियोस्। किनभने भोलि गएर तोडफोड होइन, चक्काजाम, अब टायर बालिने भयो भने तोडफोड यही राज्यको क्षति हुन्छ है हाम्रो, फेरि यही राज्यको क्षति भएर हामीलाई चाहिँ अब माया लाग्छ होइन, एउटा यही राज्यकै सम्पत्तिलाई किन तोडफोड गर्ने, बरु आफू यसरी एउटा राज्यलाई माया लाग्नुपर्ने हो, राज्यतर्फबाट पनि पहल हुनुपर्ने हो। र आइओई निरन्तर यसमै हामी आइओएममा पनि आज 100 दिनभन्दा बढी भइसक्यो विद्यार्थीहरू एउटा मौका परीक्षा गराइदिनु पर्यो भनेर बसेको पनि त्यता पनि ध्यान आकर्षण भइसकेको छैन, हाम्रो समाधान आइसकेको छैन। हामी त्यता पनि निरन्तर थियौँ। र विद्यार्थीको जुन यो अझै के भन्ने हो भने हाम्रो शिक्षा ऐन 2028 कै छ अहिले पनि। हामी सङ्घीय समाजवाद शिक्षा प्रणालीमा गइसक्यौँ, सङ्घीयता आइसकेपछि सङ्घीय ऐन पनि आउँदैछ है, तर ड्राफ्ट हामी हेर्न पाएको छैनौँ। त्यो पनि हाम्रो विद्यार्थीको चाहिँ एउटा माग थियो कि ड्राफ्ट हेरेपछि हामी थाहा पाउँथ्यौँ नि त, एउटा छलफल भइसकेपछि त के कसो राख्नुपर्छ, के हटाउनुपर्छ, के गर्नुपर्छ, नभए त यो माफियाहरूको घेरामा त्यो एउटा तयार हुन्छ। त्यो तयार भइसकेपछि पछि हामी फेरि झन् धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। अहिले त सच्याएर लान सकिन्थ्यो, सङ्घीय ऐन आइसकेपछि, सङ्घीय शिक्षा ऐन आइसकेपछि त हामी एक त ढिलो भयो, आउनु पर्ने पहिले नै हो, तर आइसकेपछि पछि हामीलाई त्रुटिहरू हेरेपछि अझै यसरी नबस्नु परोस्, सुरुमा अहिले हेर्दा हामीलाई सजिलो हुन्थ्यो भन्ने पनि हो।
भनेपछि अब यो शुल्क वृद्धिको निर्णय फिर्ता नलिए आफ्नो प्राणको पनि मतलब गर्नु हुँदैन तपाईँहरू?
गर्दैनौँ हामी। तर आशावादी यो कारणले छौँ कि अविलम्ब हाम्रो माग त पुरा गर्नै पर्ने हो। हाम्रो ज्यानको माया राज्यलाई नहुने होइन, हुनुपर्छ। आज एकजना विद्यार्थी अलिक सिरियस भइसक्नु भएको छ, हामी चारजना छौँ। आज हाम्रो पनि अवस्था गम्भीर भयो भने ल राज्यलाई मायै छैन, पाँच पाँचजना विद्यार्थी मरोस् केही हुँदैन भन्ने भयो भने त हामी केही भन्न सकेनौँ। तर हाम्रो माग चाहिँ अविलम्ब पुरा गरिदिए भने हामी पनि लड्नुपर्छ, नभए यदि पुरा हुँदैन भने हामी सकेसम्म अन्तिम साससम्म यहीँ हुन्छ।